84 दिन पछाडिको व्याघ्र प्रतीक्षा, 84 दिनको व्याघ्र प्रतीक्षा थियो। ती पछाडिका ती आवाजहरू, आम नागरिकका ती आवाजहरू यो सबै कास्की जिल्ला अदालतले सुन्यो, सुन्याएर छ, न्याय छ, न्याय मरेन।
रबि लामिछानेको धरौटी पछिको यो खुसियाली हो। यतिखेर हामी काठमाडौँ जिल्ला अदालतको अगाडिपट्टि छौँ, कास्की जिल्ला अदालतको अगाडिपट्टि छौँ।
न्याय पाएका छौँ, यो नै ठुलो कुरा हो। अदालतमा अझै मुद्दा बाँकी छ, तर जुन यो कास्कीमा प्रतिशोध साधेर यत्रो दिन राखेको थियो, अदालतले न्याय दिएको छ।
रबि लामिछानेज्यू 65 लाख र छविजी 88 लाखमा धरौटीमा रिहा हुनुभयो भन्ने कुरो हामीले जानकारी पाएका छौँ।
चौतर्फी दबावका बावजुद पनि रबि लामिछाने आज रिहा हुने आदेश कास्की जिल्ला अदालतले दिएको छ।
एउटा अन्यायमा परेको मान्छेलाई धरौटी धेरै थोरै जेसुकै भए तापनि एउटा रिहा हुनुभएछ, अदालतले न्याय गरेको छ। अब राज्य लाए पनि अदालतले मा केही पनि लाग्दो रहन्छ भन्ने कुरो देखिएको छ।
काठमाडौँ पनि मुद्दा भएको हुनाले हो त्यसको प्रोसेस के हुन्छ भन्ने चिज बुझ्नै पर्छ एकचोटि।
जुन किसिमको बिगो कारोबार भएको भनेको रकम एउटा छ, बिगो मागेको एउटा छ, त्यो हेर्दाखेरि जसरी राज्यको तर्फबाट अभियोजन गर्दाखेरि तानतुन गरेर यतिसम्मको अभियोजन गरिएको थियो, यसमा जो आदेश आज भएको छ यो सायद न्यायको पक्षमा छ जस्तो मलाई लाग्छ।
होइन, राजसभाले चाहिँ उहाँ निर्दोष हुनुहुन्छ, सहकारी जुन अनुसन्धानको जुन सहकारी केसमा राज्यले जुन मुद्दा लगायो यसमा निर्दोष हुनुहुन्छ भन्दा भन्दै 65 लाखको चाहिँ उहाँलाई जुन जरिवाना तोकिएको छ, धरौटी मागिएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हामी खुसी छौँ। होइन, अब यो अदालतको प्रक्रिया हो।
यो न्याय हो?
हामीले अदालतको प्रक्रियामा, अदालतको निर्णयमा अहिले मुद्दा चलिरहेको अवस्थामा हामीले कमेन्ट गर्न केही कुरै हुँदैन। हेर्नुहोस्, हामीले न्यायलाई सघाउनुपर्छ, आम पत्रकार साथीहरूले पनि सघाउनुपर्छ। अदालतले जे फैसला गरेको छ सोचेर सम्झेर केही न केही कारणहरू राखेर गरे होला, आदेश पढेपछि अझ बढी थाहा होला होइन। तर जे फैसला भएको छ यो पहिलो अध्याय हो, न्यायको पहिलो अध्याय हो। हामीलाई के विश्वास छ भनेदेखि उहाँले कुनै पनि गल्ती गर्नुभएको छैन, एउटा पनि उहाँले चाहिँ कुनै पनि काम बिगार गर्नुभएको छैन, त्यसैले पूर्ण रूपमा न्याय पाउनुहुन्छ। यो पहिलो अध्याय हो जस्तो मलाई लाग्छ।
अब आउने दिनमा राजसभाको योजना के छ? उहाँ जस्तै आज उहाँ धरौटीमा जस्तै राज्यले उहाँलाई धरौटी मागेर उहाँलाई छुटकारा दिने कुरा गर्दैछ, यहाँदेखिबाट कास्कीबाट तपाईँहरूको जुन राम्रो एउटा तपाईँहरूले राम्रो समाचारको रूपमा लिनुभएको छ, अब भावी योजना के छ? जुन सहकारी पीडितको पैसा त अरबौँ करोडौँ रुपियाँ फसेको छ होइन,
हो, तपाईँले अब सही प्रश्नमा आउनुभयो। काम गर्नुपर्ने थियो राज्यले सहकारी पीडितको पैसा कसरी हात हातमा फिर्ता पुर्याउने भनेर, तर मुद्दा अभियोजन गरेर यो पैसा फिर्ता पुर्याउने भन्दा राज्यले चाहिँ झन् गुमाउनेतिर लागिरहेको छ। अब यो सहकारी पीडितको पैसा कसरी फिर्ता ल्याउने भन्ने कुरामा काम गर्नको लागि सरकारले केही इनिसिएसन लियोस्, अथवा इनिसिएसन लिँदैन भने संसद अहिलेसम्म खुलाएको छैन, खुलाउने बित्तिकै हामीले पहिला सुरुमा यसैमा काम गर्छौँ। किनभने सरकारले चाहिँ नि जो प्रतिवेदन बनायो त्यो प्रतिवेदनमै पनि धेरै सिफारिसहरू दिएको थियो, त्यो कार्यान्वयन खासै केही पनि भएको छैन। जो अध्यादेश लिएर आएको छ यसमा पनि धेरै कुराहरू एकदम झोलझाम गरेर लिएर आएको छ, काफी काम गर्नुपर्नेछ। सहकारी पीडितले पैसा पाउनुपर्छ र त्यसमा हामी प्रतिबद्ध थियौँ। हामीले पहिला पनि भनेका थियौँ सहकारी पीडितको हात हातमा पैसा नपुगुन्जेलसम्म हामी सहकारीको मुद्दा अन्तिमसम्म हामी बोलि नै रहन्छौँ, हामी टुङ्गोमा पुर्याउने गरी काम गर्छौँ भनेका थियौँ। हामी त्यसमा लागिरहन्छौँ।
सहकारी पीडितको पैसा त अहिलेसम्म पनि एक रुपियाँ पाएका छैनन्, सहकारी पीडित अहिलेसम्म सडकमा छन्। तपाईँहरू अब उहाँहरूलाई सडकमा आएर साथ दिनुहुन्छ कि सदनमा आएर मात्रै बोल्नुहुन्छ?
हामी जसरी हुन्छ हाम्रो केही योजनाहरू बनाउँछौँ, हामी जसरी हुन्छ हामी उहाँहरूलाई साथ दिन्छौँ। हामी सहकारी पीडितकै पक्षमा छौँ।
यसरी धरौटी खुलेको छ।
खुलेको छ। छविलालको 88, अलिकति थोरै अगाडि जाउँ, छविलाल जोशीको 88, रबि लामिछानेज्यूको 65, लीला पछाइको 37, रामबहादुर खनालको 15 गरेर प्रतिवादीहरू बनाइएका प्रतिवादीहरूको धरौटी खुलेको अवस्था छ।
हुँदाखेरिको जुन कन्फिडेन्स हुन्छ, जुन प्रदर्शन हुन्छ, जुन पर्फर्मेन्स हुन्छ, त्यो फरक हुन्छ, नहुँदाखेरिको फरक हुन्छ। त्यसैले गर्दाखेरि तर हाम्रो क्याप्टेनलाई चाहिँ हाम्रो गेमभन्दा बाहिरको रेफ्री आएर रेड कार्ड देखाइदिनु भएको थियो होइन। अनि उहाँले चाहिँ भिएआर अप्लाई गर्नुभएको थियो कि होइन है, पुनर्विचार गर यो कुरामा, तिमीहरूले भनेको जस्तो मैले गल्ती गरेको छैन भनेर। अनि हामीले पनि भन्दै थियौँ होइन गल्ती गर्नु भएको छैन छैन भनेर, तर उहाँलाई चाहिँ त्यो अभियोग लगाइएको थियो। आज आएर जति प्रहार गरिएको थियो, जस्तो अभियोग लगाइएको थियो, जस्तो आशंकाहरू थियो, सबै कुरा हेर्दै गर्दा त्यस्तो होइन है, तिमीहरूले भनेको जस्तो होइन भनेर न्यायालयले त्यसमा अलिक ब्रेक लगाइदिनु भएको छ। तर यो भन्दै गर्दा अघि मैले दोहोऱ्याइसकेँ कि किनारा लागिसकेको होइन, यसले हामी अलिक कन्फिडेन्ट चाहिँ भएको छौँ।
हो, उता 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 हुँ, त्यही साथीहरू बाटोमा, त्यहीँ साथीहरू बाटोमा जाने। ल जाउँ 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 उतै। न्यायालय छ, न्याय प्रमाणित भयो। 84 दिनसम्म
दियो दियो न्याय दियो दियो दियो, कास्कीले न्याय दियो।
ल।
Hello hello hello, check check, hello hello hello. दर्शकबिन यहाँ देख्न सकिन्छ, यहाँ रबि लामिछानेको धरौटी पछिको यो खुसियाली हो। यतिखेर हामी काठमाडौँ जिल्ला अदालतको अगाडिपट्टि छौँ, ए कास्की जिल्ला अदालतको अगाडिपट्टि छौँ। यो खुसियाली देख्न सकिन्छ। राजसभाका सांसद हरि ढकालदेखि मनिष झा
कस्तो महसुस भइरहेको छ अहिले?
84 दिनको बेग्र प्रतीक्षा थियो। न्याय छ नेपालमा, न्यायको अनुभूति भएको छ। हामीले सुरुवाती दिनदेखिको यो थुवा, यो शैली प्रतिस्रोतपूर्ण छ भनेको थियौँ। त्यो चिजको अहिले भर्खरै पनि मैले दिउँसो भनेको थिएँ। आम नागरिक, बौद्धिक जगत, देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैले अनुभूति गरेको कुरा आज न्यायालय
सांसद हरि ढकाल भावुक हुनुभएको हो, भावुक हुनुभएको हो।
पक्का नि 84 दिन पछाडि,
तपाईँको आँखामा देख्न सकिन्छ, मुहारमा देख्न सकिन्छ, तपाईँ भावुक हुनुहुन्छ।
84 दिन पछाडिको व्याघ्र प्रतीक्षा, 84 दिनको व्याघ्र प्रतीक्षा थियो। ती पछाडिका ती आवाजहरू, आम नागरिकका ती आवाजहरू यो सबै कास्की जिल्ला अदालतले सुन्यो, सुन्याएर छ। न्याय छ, न्याय मरेन।
न्याय मरेको छैन।
मैले अहिले यति प्रतिक्रिया राखेँ है त।
मान्यज्यू, जस्तो 65 लाख भनेको छ धरौटीमा, तपाईँहरूले तिरेपछि उहाँ निस्किनुहुन्छ, के छ आजै बुझाइहाल्नुहुन्छ अथवा भोलि बुझाउनुहुन्छ, के छ?
त्यस पछाडि प्रक्रिया त झन्झटिलो, काठमाडौँसम्मको प्रक्रियाहरू त छ अरू, तर कास्की जिल्ला अदालतले नजिर स्थापना गर्छ। अब काठमाडौँ लैजाने उस चले प्रक्रिया चल्दै होला।
उहाँलाई अबिर लगाउँदाखेरि उहाँ अबिर नलगाउन उहाँले आग्रह गर्नुभएको छ। यहाँ यो रासोपा समर्थकहरूको यो खुसियालीको यो नारा देख्न सकिन्छ दर्शकबिन। यतिखेर हामी फेरि एकजना अर्को नेता मनिष झासँग कुराकानी गर्नेछौँ यो विषयमा। आज यहाँ देख्न सकिन्छ रबि लामिछानेको धरौटी पछाडिको यो खुसियाली यहाँहरू देखिसक्नु भएको छ दर्शकबिन।
बधाई छ।
हेलो,
के भनिदिनु यो
न्याय पाएका छौँ, यो नै ठुलो कुरा हो। अदालतमा अझै मुद्दा बाँकी छ, तर जुन यो कास्कीमा प्रतिशोध साधेर यत्रो दिन राखेको थियो, अदालतले न्याय दिएको छ। धन्यवाद।
अब काठमाडौँतिरका पक्राउ पुर्जी भएका ठाउँहरूमा के हुन्छ होला?
अब यो अदालती प्रक्रिया हुन्छ, केही समयमा तपाईँले थाहा पाउनुहुन्छ यो के हुन्छ भन्ने चिज। हामीले पनि त्यो
दाइ, जस्तो 65 लाख धरौटी भनेको छ, हजुरहरूले धरौटी कहिले बुझाउनुहुन्छ? आजै बुझाएर आजै छुटाउनुहुन्छ कि भोलि गर्नुहुन्छ कि के छ?
अदालतभित्र अहिले पनि श्रेष्ठदार सरहरू हुनुहुन्छ, उहाँहरू काम गरिराख्नु भएको छ। यसको प्रोसेस के हुन्छ भनेर छिटै थाहा हुन्छ, उहाँहरू बताइदिनुहुन्छ कहिले हो।
हजुर, के तपाईँहरू तयार हुनुहुन्छ यदि आजै बुझाएर आजै छुट्ने हुनुभयो भने तपाईँहरू 65 लाख?
काठमाडौँ लाने, काठमाडौँ पनि मुद्दा भएको हुनाले हो त्यसको प्रोसेस के हुन्छ भन्ने चिज बुझ्नै पर्छ एकचोटि।
हजुर, हस् हस्, धन्यवाद।
हेलो,
ल उहाँहरू यतिखेर यहाँ जिल्ला अदालतबाट यो दृश्य देखाइरहेका छौँ यहाँहरू सामु दर्शकवृन्द।
उहाँ सरलाई मैले एकदम फलो।
यो खुसियालीको दृश्य। दाइले ल दाइ कस्तो लागिरहेको छ? ल
हजुर नमस्कार। हामीलाई अत्यन्त खुसी लागिरहेछ, किन भन्दा चारैतिरको चौतर्फी दबावका बावजुद पनि रबि लामिछाने आज रिहा हुने आदेश कास्की जिल्ला अदालतले दिएको छ। यद्यपि 65 लाख धरौटीमा उहाँलाई रिहा गरिँदैछ र वास्तवमा 28-28 करोडको बिगो चाहिँ हालेर मुद्दा जुन दायर गरिएको थियो त्यसमा 65 करोड चाहिँ 65 लाख धरौटी भनेको वास्तवमा रिहा भनेको रिहा नै हो र धरौटीको प्रक्रिया छुट्टै हो र बाहिर बसेर चाहिँ मुद्दा लड्न पाउने जुन चाहिँ उहाँलाई सहजता प्रदान भएको छ, यो नेपाली जनताको महान जित हो भन्ने हामीलाई लागेको छ।
65 लाख भनिरहेको छ नि, यो आजै बुझाउनुहुन्छ कि भोलि बुझाउनुहुन्छ, के छ यसको
होइन, यसमा यस्तो छ, यो जहाँसम्म हामीले बुझेअनुसार र त्यहाँ वकिल साहबहरूले कुरा गरेअनुसार यो विभिन्न अदालतमा उहाँको मुद्दा चलिरहेछ र त्यो अन्तिम अदालतमा लगेर बुझाउनु पर्नेछ भन्ने हामीले बुझेका, आजै बुझाउनु पर्दैन भनेर चाहिँ वकिल साहबहरूले भनिराख्नु भएको छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल thank you.
रबि लामिछानेज्यू 65 लाख र छविजी 88 लाखमा धरौटीमा रिहा हुनुभयो भन्ने कुरो हामीले जानकारी पाएका छौँ। अब यही नै हो, अरू के छ?
तपाईँलाई केही जानकारी हुन्छ हुँदैन? प्रारम्भिक चरणमा छ, एकदमै प्रारम्भिक चरणमा, तर के के आधार टेक्यो, केही कुरा त्यस्तो केही पनि आएको छैन, त्यसरी भन्न सकिने अवस्था भएन।
एकदमै त्यो आएको छैन, आदेश नहेरी त भन्न सकिँदैन।
अब यहाँबाट सिधै काठमाडौँ लैजाने तयारी छ,
होइन, त्यो पनि हामीलाई थाहा छैन, त्यो त अब के थाहा हुने, प्रक्रियाको कुरो हो।
प्रक्रियाको कुरो छँदैछ।
अब यहाँ पनि अब धरौटी यहाँ रिहा भनेपछि अब धरौटी राख्न कसरी राख्ने के गर्ने भन्ने कुरो त्यहाँ सरसल्लाह तयारी हुनुपर्ने होला। त्यसपछि अब काठमाडौँको त आधिकारिक रूपमा उहाँ मुद्दा दर्ता भएछ भन्ने सुनिएछ, यहाँ पक्राउ पुर्जी छ छैन, लान्छ लाँदैन भन्ने कुरो आधिकारिक रूपमा हामीलाई केही पनि थाहा छैन।
ए भनेपछि 65 लाखको विषयमा पनि अब छलफल होला।
अब
तपाईँहरूले तयारीको विषयमा त तपाईँसँग छलफल भएको छैन,
होइन, छैन, बल्ल त जानकारी आएको धरौटीमा रिहा हुनुभयो भन्ने।
बल्ल जानकारी भयो। भनेपछि आजलाई त हिजो अस्ति जसरी लान्थ्यो त्यसै गरी लान्छ अब।
अब त रात परिसक्यो, लान्छ आजलाई त्यही त, अब हिजो अस्तिकै प्रक्रिया रहन्छ है त।
हुन्छ, केही थप्नुपर्ने छ भने थप्नुहोस्।
होइन, छैन, केही पनि छैन।
यिनै कुरा।
तपाईँहरूको सबैको सामूहिक प्रयासले एउटा अन्यायमा परेको मान्छेलाई धरौटी धेरै थोरै जेसुकै भए तापनि एउटा रिहा हुनुभएछ, अदालतले न्याय गरेको छ। अब राज्यले आए पनि अदालतले मा केही पनि लाग्दो रहन्छ भन्ने कुरो देखिएको छ। यसको लागि अब समग्र उहाँलाई सहयोग गर्ने कानुन व्यवसायीहरू, अदालत, पत्रकार सम्पूर्णहरूलाई धन्यवाद दिन चाहन्छु म।
यहाँको आदेश अन्य जिल्ला अदालतका लागि पनि माथिको अदालतका लागि पनि मार्गनिर्देशक बन्ला त?
एकदम बन्न सक्छ त। मूल मुद्दा त यही हो त, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण भनेर जोडेर ल्याएको त मूल त यो हो।
सहकारी ठगी सबै।
सबै भएको लागेको दोष जति जम्मै आएको त यहीँ हो नि। अन्त त काठमाडौँमा र उता यो दोष छ भन्ने छैन। ल हाम्रो दाइको पनि लिनुहोस् ल, यसो दाइ ल उहाँको भनाइ राख्नु नि, राख्नु,
हुन्छ, भनिदिनुहोस् न नाम भनेर।
हजुर, म अधिवक्ता तिलक प्रसाद कोइराला।
सबैको लिइदिनुपर्छ ल। ए ल।
हुन्छ, यो यही आदेशको विषयमा सर जानकारी गराइदिनुहोस्।
हजुर, आज जुन यो सहकारी ठगी सम्बन्धी सहितको मुद्दा जुन रबि लामिछाने लगायतलाई जुन कास्की जिल्ला अदालतमा परेको थियो, यो लामो समयपछि चाहिँ आज चाहिँ आदेश आएको छ, जो कि उहाँ लगायत सबै मान्छे जुन उहाँहरू चाहिँ धरौटीमा छुट्नु भएको छ।
यसले गर्दाखेरि के देखिन्छ त नि भन्दाखेरि एउटा न्यायालयप्रति भनौँ अथवा चाहिँ एउटा विश्वास पनि जागेको अवस्था पनि देखिन्छ। र उहाँ धरौटीमा छुटिसकेपछि अब उहाँको मुद्दा त अन्य ठाउँमाहरू पनि छन्। अब यही प्रक्रिया अनुसार उहाँ अन्य अदालतबाट पनि आदेशहरू चाहिँ आउनुपर्ने हुन्छ। ती आदेशहरू आइसक्यो भनेदेखि उहाँ जुन धरौटीमा निक्लिएको हुनुहुन्छ यसलाई चाहिँ पोखरावासीले पनि यसलाई चाहिँ धन्यवादै दिएको छ।
अझ प्रक्रिया त बाँकी नै छ नि, यो त फेरि अन्तिम फैसला पनि होइन। अर्को कुरो अन्य जिल्ला अदालतहरूमा पनि बाँकी छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ, ती चरणहरू त बाँकी नै छन् नि।
त्यो बाँकी छ। यो चाहिँ यो सुरुवात हो, यो सुरुवात हो। जुन यसले एउटा के भयो भने मुद्दा कमसेकम बाहिर बसेर लड्न पाउने एउटा चाहिँ सुविधा दियो।
सुविधा दियो।
यो सुविधा हो। धरौटी भनेको यो चाहिँ अन्य फैसला होइन। यो के हो भन्दाखेरि अब तारिकमा लिएर बाहिर बसेर चाहिँ मुद्दा लड्ने चाहिँ एउटा वातावरण उहाँले 65 लाख यहाँ जम्मा गर्न सक्नुभयो भने उहाँ शुद्ध तारिकमा
के छ रबि लामिछानेजीसित 65 लाख रुपियाँ छ कि छैन त्यो जम्मा गर्ने पैसा?
त्यो त हामीलाई थाहा हुँदैन, त्यो त हामीलाई थाहा हुँदैन।
बुझ्नु भएको कि बुझ्नु भएन त्यो कुरा? यदि बुझाउनु भएन भने कारागार चलाउनु हुनुहुन्छ हो?
हुन्छ, उहाँ यदि बुझाउन सक्नु भएन कारागार चलाउनुहुन्छ। धरौटी राख्न सक्नु भएन भने त्यो जहिले राख्यो उहिले बाहिर निक्लने हो।
कहिलेसम्म बुझाउनु पर्ने? ए।
आज राखे आजै बाहिर निक्लनुहुन्छ, भोलि राखे भोलि राख्नुहुन्छ, मिल्छ मिल्छ
आज मिल्छ? आज राख्न मिल्छ?
यो बाहिर बसेर मुद्दा लड्ने काम चाहिँ अरू जिल्लाको हकमा पनि लागू हुन्छ कि कास्की जिल्लाको?
मिल्छ। अब त्यो त त्यही अदालतले भन्छ, अब हामीले अहिले भन्न मिल्दैन।
होइन, यहाँको आदेश त यहीँका लागि मात्र लागू हुने हो नि।
यसले यहीँको मात्रै हो, अब अन्य अदालतको आदेश वहीँ आउँछ।
हस् हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।
पक्कै विश्वास थियो, किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो। र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीँ पनि अदालतलाई प्रभाव पार्ने खालका, राज्यलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू कहीँ पनि गरेनौँ। किनभने हामीलाई सुरुवाती दिनदेखि नै अदालतमाथि चाहिँ एकदम विश्वास थियो। आज यो जित कास्कीको मात्र होइन, यो जित पोखराको मात्र होइन, यो जित रबि लामिछानेको मात्र होइन, सम्पूर्ण देशका युवा सबैको जित हो। यो न्यायालयले जित, न्यायको जित हो, न्यायालय मरेको छैन। र म यो भन्न चाहन्छु, सम्मानित अदालतलाई सेल्युट गर्न चाहन्छु, उहाँले जुन यो आजको जुन यो फैसला गर्नुभएको छ, यो न्यायप्रति निर्दोष हुनुहुन्छ साँच्चैको भन्ने हामीलाई पहिलादेखि नै लागिरहेको थियो। आज उहाँ निर्दोष भएर एउटा धरोटीमा छुट्नु भएको छ। साँच्चै नै यो दिल खुस भएको छ। आज यो दिल तपाईँको चाहिँ सम्पूर्ण नेपाली र अदालतलाई सेल्युट गर्न चाहन्छ, धन्यवाद दिन चाहन्छ। Thank you so much, thank you all.